घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोग्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोग्ने तरिका सिकाउँछौँ।
केपी ओलीज्यूले के भन्नुभयो भने अब यो 2000 माथि 3000 थपेर म त्यो पैसा चाहिँ म ज्येष्ठ नागरिकको घर घरमा लगेर हात हातमा दिन्छु भनेर उहाँले फेसबुकमा पनि प्रचार गर्नुभयो।
अघि म आउँदै गर्दाखेरि हेर्दै थिएँ, कोही उम्मेद्वार माला लाएर टिको लाएर हलो जोत्दै गरेको, कसैले बुढाबुढीका खुट्टा समातेर ढोग्दै गरेको अनेक फोटाहरू मैले देखाएको थिएँ। देशभरिका बुढाबुढीहरूलाई ढोग्ने तरिका म काङ्ग्रेसलाई सिकाउँछु। हामीले सिकाइराखेका छौँ। पहिले वृद्ध भत्ता पठाएर हामीले ढोग्ने तरिका सिकायौँ। अहिले 2-2 हजार बुढाबुढीलाई हामीले घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोग्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोग्ने तरिका सिकाउँछौँ। अनि बुढाबुढीलाई किन पैसा बाँड्या भनेर उहाँ कनिका सर्यो एमाले भन्ने, यता आएर चाहिँ फेरि बुढाबुढी भेटेपछि भोट झुक्क्याउनलाई खुट्टा समाउने।
आन्दोलन के हो भनेदेखि ज्येष्ठ नागरिकले सुविधा पाउनुपर्छ भन्ने आन्दोलन। त्यसमा हामीले 69 सालदेखि 69 साल फागुन 24 गतेदेखि हामीले यो आन्दोलन सुरु गऱ्यौँ। सुरु गर्दाखेरि अब त्यस बिचमा पुलिस लगाए, अनेक किसिमको हामीलाई बाधा विरोध गरे। त्यति गर्दा पनि हामीले यो आन्दोलन छोडेका छैनौँ। अब यसभन्दा पछाडि हामीले के भने पछि बल्ल बल्ल एकचोटि 1000 रुपियाँ पहिलादेखि थियो, त्यसभन्दा पछाडि 1000 रुपियाँ थपियो। त्यो थपिसकेपछि अनि यहाँ एउटा चाहिँ हाम्रो यहाँ उपलब्धि के भएको छ भनेदेखि यातायातमा 50% छुट, 60 वर्षदेखि उँभोकालाई भनेकामा 70 वर्षदेखि उँभोकालाई मात्रै दिएको छ, 60 वर्षदेखि उँभोकालाई दिएको छैन।
ल भगवान रक्षा गरिदेऊ। पशुपतिनाथ, गौरीघाट, चाली
अब त्यसमा के भनेको छ भनेदेखि जब 60 वर्ष उमेर पुगेका जो मानिसहरू छन् ती 60 वर्ष उमेर पुगेका मानिसहरू ज्येष्ठ नागरिक हुन्छन्। ज्येष्ठ नागरिकलाई सुविधा के दिने त भन्दाखेरि यातायातमा 50% छुट, अनि उसमा के अरे औषध हस्पिटलमा 50% छुट भनेर चाहिँ कानुनले उ गरेको छ। तर त्यो हामीलाई केही पनि भएको छैन। अहिले एउटा 1000 थपियो, पहिलेको भन्दा पछि 1000 मात्रै थपियो, त्यहाँभन्दा थपिएन। केपी ओलीज्यूले के भन्नुभयो भने अब यो 2000 माथि 3000 थपेर म त्यो पैसा चाहिँ म ज्येष्ठ नागरिकको घर घरमा लगेर हात हातमा दिन्छु भनेर उहाँले फेसबुकमा पनि प्रचार गर्नुभयो। उहाँले के भने वक्तव्य पनि दिनुभयो, यस्ता किसिमले गर्नुभयो। अनि त्यहाँभन्दा पछाडि के हो भने 60 वर्षदेखि उँभोकालाई ज्येष्ठ नागरिक भन्नुपर्छ र यातायातमा 50% छुट दिनुपर्छ, अनि औषधिमा पनि 50% छुट दिनुपर्छ भनेकामा 70 वर्षदेखि उँभोकालाई मात्रै दिएको छ, 60 वर्षदेखिकालाई दिएको छैन। त्यो पाउनुपर्छ भन्ने हाम्रो चाहिँ यो आग्रह। चुनावको बेलामा चुनावमा जित्नलाई जित्नु पनि भयो, तर चुनाव जितिसकेपछि उहाँ चुपचाप यी ज्येष्ठ नागरिक मरुन् बाँचुन् केही पनि गर्नुभएको छैन।
वास्ता गरेको छैन, वास्ता गरेको छैन।
त्यसो हुनाले यही भएको छ। हाम्रो माग चाहिँ के हो भने
त्यही 2000 पनि पाइँदैन भनेर पो भन्नुभयो लाग्यो।
त्यस्तो भइसकेको छ, 2000 पनि हुँदैन हुँदैन भने अब हाम्रो जो एउटा ऊ आउनु भएको छ के अरे अर्थमन्त्री युवराज खतिवडाजीले यो पनि बढ्ता भयो भनेर त्यो पनि कटाउने सुरु गर्नुभएको छ।
हुँदैन भन्नु लाग्यो।
अब यो हामी केही जान्दैछौँ, यो सरकार, यो नेपालमा सरकार छ, तर सरकारले जुन कुरा बोल्छ त्यो बोलेको कुरा यो सरकारले कहिल्यै पनि केही गर्दैन। अब भ्रष्टाचार अत्यन्त भएको छ, त्यो भ्रष्टाचार भएको पैसा यी ज्येष्ठ नागरिकलाई दिए के हुन्छ, हो कि होइन? त्यो जहाँ तहीँ उही पैसा लगानी गरेको छ, यी ज्येष्ठ नागरिकलाई केही दिँदैन।
1 लाखको जुत्ता लाउनु भयो अहिले उहाँले,
अब यसो त्यस कारणले हाम्रो माग चाहिँ के हो भनेदेखि 60 वर्षदेखि उँभोकाले पाउनुपर्छ।
केपी ओलीले 1 लाखको जुत्ता लाउनु भयो।
हुन्छ, 60 वर्षदेखि उँभोकाले सबैले पाउनुपर्छ तिनीहरूले बनाएको कानुन अनुसार, र हाम्रो माग सबै पुरा गर्नुपर्छ भन्ने हाम्रो यति नै छ।